नहेम्याहको पुस्तक अध्याय 8। एज्रा र व्यवस्था। सातौं महिना लाग्दा जब इस्राएलीहरू आआफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इस्राएललाई आज्ञा गर्नुभएको मोशाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ सातौं महिनाको पहिलो दिनमा पुजाहारी एज्राले समुदायको सामुन्ने, अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिने हातपट्टि तिनको छेउमा मत्तित्याह, सेमा, अनायाह, उरियाह, हिल्कियाह र मासेयाह खडा थिए। तिनको देब्रेपट्टि पदायाह, मिसाएल, मल्कियाह, हासुम, हसबदना, जकरिया र मसुल्लाम उभिएका थिए। एज्राले पुस्तक खोले। सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आआफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेबीहरू येशूअ, बानी, सरेबियाह, यामिन, अक्कुब, सब्बतै, होदियाह, मासेयाह, कलिता, अजरियाह, योजाबाद, हानान, पलयाहले चाहिँ मानिसहरूलाई आआफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहेम्याह, पुजाहारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। विलाप नगर अनि नरो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नहेम्याहले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहो। तब सबै मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। महिनाको दोस्रो दिनमा परिवार परिवारका मुख्य मुख्य मानिसहरू, पुजारीहरू र लेबीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। व्यवस्थामा सातौं महिनाका चाडको बेला छाप्रामा बस्नुपर्छ भन्ने मोशाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा र आफ्ना सबै सहरहरूभरि र यरूशलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेट्टाए। डाँडाहरूमा गएर भद्राक्ष र जङ्गली भद्राक्ष, मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याऊ जस्तै लेखिएको छ। यसैले मानिसहरू गएर हाँगाहरू ल्याए र हरेकले आफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनका चोकहरूमा र पानी ढोकाका सामुको चोक र एफ्राइमका ढोकाको चोकमा पनि आआफ्नो निम्ति छाप्रो बनाए। निर्वासबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नुनका छोरा यहोशूको पालोदेखि त्यस दिनसम्म यो उत्सव इस्राएलीहरूले यसरी मनाएका थिएनन् अनि तिनीहरूको आनन्द असाध्यै ठूलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे।
तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र आठौं दिनमा विधि अनुसार पवित्र सभा थियो। नहेम्याहको पुस्तक अध्याय 9। इस्राएलीहरूले पाप स्वीकार गरेका। त्यही महिनाको 24औं दिनमा इस्राएलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इस्राएली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आआफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहर चाहिँ
आआफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। खुड्किलामा लेवीहरू येशूअ, बानी, कादमीएल, सबन्याह, बुन्नी, सरेबियाह, बानी र कनानीले खडा भएर ठूलो स्वरले परमप्रभु तिनीहरूका परमेश्वरलाई पुकारे। अनि यी लेवीहरू येशूअ, कादमीएल, बानी, हसबन्याह, सरेबियाह, होदियाह, सबन्याह र पतहियाहले भने, उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर।
तपाईको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसामा सर्वोच्च होस्। तपाई मात्र परमप्रभु हुनुहुन्छ। तपाईले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनुभयो। तपाईले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईलाई पुज्दछन्। तपाई तिनै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्राहमलाई कल्दीहरूको उरबाट चुनेर निकाली ल्याउनुभयो र तिनलाई अब्राहम नाउँ राख्नुभयो। तिनी तपाईप्रति विश्वासी भएका तपाईले पाउनुभयो र तिनका सन्तानलाई कनानी, हित्ती, एमोरी, परिज्जी, एबुसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँध्नुभयो। तपाईले आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ, किनभने तपाई धर्मी हुनुहुन्छ। तपाईले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकारा तपाईले नै सुन्नुभयो। फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईले गर्नुभयो, किनकि उनीहरूले तिनीहरूप्रति अहंकारपूर्वक व्यवहार गरेका तपाईले देख्नुभयो। तपाईले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूका सामुन्ने समुद्रलाई दुई भाग पारिदिनुभयो, तर उर्लदो पानीमा ढुङ्गा फाले झैँ ती खेद्नेहरूलाई तपाईले फालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याएर तपाईले तिनीहरूलाई लानुभयो। तपाई सिनै पर्वतमाथि ओर्लनुभयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो। तपाईले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोशाद्वारा पवित्र सबात तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू, धर्मविधिहरू र नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईले हुकुम गर्नुभयो। तर हाम्रा पुर्खाहरू हठी र अटेरी भएर तपाईका आज्ञाहरू उल्लङ्घन गरे। आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूका बीचमा तपाईले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भए र आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे। तर तपाई क्षमा गर्नुहुने परमेश्वर, अनुग्रही र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ। यसैले तिनीहरूलाई तपाईले त्याग्नु भएन।
यद्यपि तिनीहरूले ढलौटे बाछा बनाएर यसो पनि भने, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो। अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईँले तिनीहरूलाई ठूलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूका यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्ना असल आत्मा दिनुभयो। तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्न दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुनिएनन्। तपाईँले तिनीहरूलाई राज्यहरू
र जातिहरू
र टाढाका सीमान्त प्रदेशहरू पनि दिनुभयो। तिनीहरूले हेसबोनका राजा सिहोनको देश र बासानका राजा ओगको देश जिते। तपाईँले तिनीहरूका सन्तानलाई आकाशका तारा सरह अनगिन्ती बनाउनुभयो र यिनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा लिन तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा यिनीहरूलाई ल्याउनुभयो। तिनीहरूका सन्तान त्यहाँ पसेर त्यो देश अधिकार गरे। त्यहाँका बासिन्दा कनानीहरूलाई तपाईँले तिनीहरूकै अधीन तुल्याउनुभयो र ती कनानीहरूलाई उनका राजा र प्रजाहरूलाई समेत आफूलाई इच्छा लागे झैँ व्यवहार गर्न तिनीहरूका हातमा दिनुभयो। पर्खाल लाएका सहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक भएका घरहरू, खनेका कुवा, दाखबारी, भद्राक्षका रुख र अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। यसरी खाएर तिनीहरू तृप्त भए र पुष्ट भए र तपाईँको महान उदारतामा आनन्दित भए। तर तिनीहरू अनाज्ञाकारी भएर तपाईँको विरुद्धमा बागी भए। तिनीहरूले तपाईँको व्यवस्थाको वास्ता गरेनन्। तिनीहरूलाई तपाईँतर्फ फर्काउनलाई गम्भीर चेतावनी दिने तपाईँका अगमवक्ताहरूलाई तिनीहरूले मारे। यसरी तिनीहरूले ठूलो ईश्वर निन्दाको अपराध गरे। यसै कारण तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुहरूका हातमा दिनुभयो, जसले तिनीहरूमाथि अत्याचार गरे। तर तिनीहरू अत्याचारमा पर्दा तिनीहरूले सहायताको लागि तपाईँलाई पुकारे। तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो ठूलो करुणा देखाएर तिनीहरूलाई आफ्ना शत्रुहरूबाट बचाउन उद्धारकहरू पठाउनुभयो। तर वरिपरिबाट शान्ति पाएपछि तपाईँको दृष्टिमा जे दुष्ट छ सो तिनीहरूले फेरि गरे। तब तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुका हातमा त्याग्नुभयो र उनीहरूले तिनीहरूमाथि शासन गरे। अनि फेरि तिनीहरूले सहायताको निम्ति तपाईँको पुकारा गरे र तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो करुणा देखाएर पटक पटक तिनीहरूलाई उद्धार गर्नुभयो। तपाईँले तिनीहरूलाई आफ्नो व्यवस्थातिर फर्कनलाई चेतावनी दिनुभयो, तर तिनीहरू हठी भएर तपाईँका आज्ञाहरूको उल्लङ्घन गरे। तिनीहरूले तपाईँका धार्मिक विधिका विरुद्धमा पाप गरे, जसलाई पालन गरेमा जीवन छ। हठी र आफ्नो जिद्दीमा अटेरी भएर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्। धेरै वर्षसम्म तपाईँले तिनीहरूसित धैर्य धर्नुभयो। तपाईँले आफ्ना अगमवक्ताहरूद्वारा तपाईँका आत्माले तिनीहरूलाई चेतावनी दिनुभयो, तर तिनीहरूले सुनेनन्। यसै कारण तपाईँले तिनीहरूलाई छिमेकका मानिसहरूका हातमा सुम्पिदिनुभयो। तर आफ्नो अपार करुणा देखाएर तपाईँले तिनीहरूलाई खत्तम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन, किनभने तपाईँ अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। यसकारण हे हाम्रा परमेश्वर, तपाईँ महान, पराक्रमी र भययोग्य परमेश्वर, जसले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ। हाम्रा राजाहरू, अगुवाहरू, पुजाहारीहरू, अगमवक्ताहरू, पुर्खाहरू र तपाईँका सबै प्रजामाथि परिआएका कष्ट, अश्शूरका राजाहरूको समयदेखि आजको दिनसम्म पाएका कष्टलाई हलुका नसम्झनुहोस्। हामीमाथि सबै जे जति परिआएका छन् तिनमा तपाईँले न्यायसित काम गर्नुभएको छ। तपाईँले विश्वाससित काम गर्नुभएको छ, तर हामीले चाहिँ भूल गर्यौँ। हाम्रा राजाहरू, अगुवाहरू, पुजाहारीहरू र पुर्खाहरूले तपाईँको व्यवस्था पालन गरेनन् र तपाईँले दिनुभएका आज्ञाहरू र चेतावनीहरूको वास्ता गरेनन्। तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईले तिनीहरूलाई दिनुभएको विस्तृत र मलिलो देशमा तपाईको महान उदारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि तिनीहरूले तपाईको सेवा गरेनन् र आफ्ना दुष्ट चाल त्यागेनन्। हेर्नुहोस्, आज हामी दास भएका छौँ। तपाईले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल उब्जनीहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौँ। हाम्रा पापहरूले गर्दा त्यसका प्रशस्त उब्जनीहरू हामीमाथि प्रभुत्व गर्न तपाईले खटाउनु भएका राजाहरू कहाँ जान्छन्? हाम्रा शरीर र हाम्रा पशुहरूमाथि उनीहरू आफू खुसी शासन गर्दछन्। हामी ठूलो सङ्कष्टमा परेका छौँ। यी सबैको कारण हामी लिखित रूपमा यो बाचा बाँध्दैछौँ र हाम्रा अगुवाहरू, लेबीहरू र पुजाहारीहरूले सही छाप लगाउँदैछन्। नहेम्याहको पुस्तक अध्याय 10। मानिसहरूको सम्झौता। सही छाप लाउनेहरूमध्ये यिनै थिए: हकल्याहका छोरा राज्यपाल नहेम्याह, सिदकियाह, सरायाह, अजर्याह, यर्मिया, पशहूर, अमर्याह, मल्कियाह, हत्तुस, सबन्याह, मल्लुक, हारिम, मरेमोत, ओबदिया, दानिएल, गिन्नतोन, बारूक, मसुल्लाम, अबिया, मियामिन, माज्याह, बिल्गै र समायाह। यिनीहरू चाहिँ पुजाहारी थिए। लेवीहरू अजन्याहका छोरा येशूअ, हेनादादका छोरा बिन्नुई, कादमिएल र तिनीहरूका दाजुभाइहरू सबन्याह, होदियाह, कलिता, पलयाह, हानान, मियका, रहोब, हसब्याह, जक्कुर, सरेबियाह, सबन्याह, होदियाह, बानी र बनिनु। मानिसहरूका अगुवाहरू परोस, पहत मोआब, एलाम, जत्तु, बानी, बुन्नी, अजगाद, बेबै, अदोनियाह, बिब्वै, आदिन, आतेर, हिजकिया, अज्जुर, होदियाह, हासुम, बेजै, हारिप, अनातोत, नेबै, मग्पिआस, मसुल्लाम, हेजिर, मसेजेबेल, सादोक, यदुअ, पलत्याह, हानान, अनायाह, होसिया, हनन्याह, हस्सुब, हल्लोहेस, पिल्हा, शोबक, रेहुम, हसबना, मासेयाह, अहिया, हानान, आनान, मल्लुक, हारिम र बानाह। बाँकी मानिसहरू पुजारीहरू, लेबीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू र परमेश्वरका व्यवस्थाको खातिर आआफूलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू सबै आआफ्ना पत्नीहरू र छोराछोरीहरू साथ जो बुझ्न सक्दछन्। तिनीहरू सबैले आफ्ना भारदार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मोशाद्वारा दिइएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा, नियम र धर्मविधिहरू पालन गर्न आफूमाथि सरापको बन्धन राखी शपथ खाए। हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ। यदि सबातमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सबात अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौँ। प्रत्येक सातौं वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौँ र सबै ऋणहरू माफी गरिदिनेछौँ। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबिलमा राखिने रोटीको निम्ति, नियमित अन्न बलि र होम बलिका निम्ति तथा सबात, औँसीको चाड र अरू ठहराइएका चाडहरूका भेटीका निम्ति, पवित्र दानहरू तथा इस्राएलका प्रायश्चितको लागि पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति।
हामी वर्षै पछि सेकेलको एक तिहाई दिन आफ्नो दायित्व स्वीकार गर्छौँ। हामी पुजाहारीहरू, लेवीहरू र मानिसहरूले व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षैपिच्छे ठहराइएको समयमा पालैपालो परिवार परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका छौँ। परमप्रभु परमेश्वरको भवनमा वर्षैपिच्छे हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजाहारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाईबस्तुहरू र भेडा बाख्राहरूका पहिले बियाएका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। ती बाहेक पुजाहारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्नबली, हरेक रुखको अगौटे फल, नयाँ दाखमद्य र नयाँ तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन अनि लेबीहरू कहाँ हाम्रो जमिनको दशौं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ। किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको दशौं अंश उठाउने चाहिँ लेबीहरू नै हुन्। दशौं अंश उठाउँदा हारूनको वंशका एकजना पुजाहारी लेबीहरूका साथमा हुनेछन् अनि लेबीहरूले दशांशको दशौं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। इस्राएलीहरूले लेबीहरूले समेत अन्न, नयाँ दाखमद्य र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजाहारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौँ। नहेम्याहको पुस्तक अध्याय 11। यरूशलेममा निवासस्थान। प्रजाका अगुवाहरू यरूशलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये एकजना पवित्र सहर यरूशलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो। मानिसहरूले यरूशलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरूशलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए। कोही इस्राएलीहरू, पुजाहारीहरू, लेबीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहूदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहूदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरूशलेममा बसे। यहूदाका सन्तानहरू फारेसको परिवारका अतायाह, जो उजियाहका छोरा, जो जकरियाका छोरा, जो अमर्याहका छोरा, जो शपत्याहका छोरा, जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासेयाह, जो बारुकका छोरा, जो कोल होजेका छोरा, जो हजायाहका छोरा, जो अदायाहका छोरा, जो योयारीबका छोरा, जो जकरियाका छोरा थिए। फारेसको परिवारका यरूशलेममा बस्ने जम्मा सबै 468 जना वीर वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू सल्लु, जो मसुल्लामका छोरा, जो योएदका छोरा, जो पदायाहका छोरा, जो कोलायाहका छोरा, जो मासेयाहका छोरा, जो इथिएलका छोरा, जो यशयाहका छोरा थिए र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हस्सेनुआका छोरा यहूदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजाहारीहरू यदायाह, योयारीबका छोरा याकिन, सरायाह, जो हिल्कियाहका छोरा, जो मसुलामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको अहितूबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए।
देखरेख गर्ने
अदायाह, जो यरोहामका छोरा, जो पेलाल्याहका छोरा, जो अम्सीका छोरा, जो जकरियाका छोरा, जो पशहुरका छोरा, जो मल्कियाहका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए।
अमासै जो अजरेलका छोरा, जो अहजैका छोरा, जो मसिल्लेमोतका छोरा, जो इम्मेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए, सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हग्गदोलीमका छोरा जब्दिएल थिए।
लेवीहरू शमायाह जो हस्सुबका छोरा, जो अज्रीकामका छोरा, जो हसब्याहका छोरा, जो बुन्नीका छोरा थिए।
लेवीहरूका दुईजना मुखियाहरू शब्बतै र योजाबाद थिए। तिनीहरू परमप्रभुका भवनको बाहिरका कामका जिम्मावाल थिए। मत्तन्याह जो मिएकाका छोरा, जो जब्दीका छोरा, जो आसापका छोरा थिए, तिनी स्तुति प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बकबुक्याह थिए। अब्दा जो सम्मुहका छोरा, जो गालालका छोरा, जो यदुतुनका छोरा थिए। पवित्र सहरमा लेवीहरूको सङ्ख्या जम्मा 284 थियो। द्वारपालहरू अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इस्राएलीहरू चाहिँ पुजारीहरू र लेवीहरूका साथ हरेक आआफ्नै पुर्खाका अधिकारको जग्गामा यहूदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मावाल थिए। यरूशलेममा भएका लेवीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याहका छोरा, जो मतन्याहका छोरा, जो मिएकाका छोरा थिए। उज्जी चाहिँ आसापका सन्तान थिए। ती आसापका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएकाहरू थिए। ती गवैयाहरू राजाका हुकुम मुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहियाह थिए,
जो यहूदाका छोरा जेरहका परिवारका मसेजेबलका छोरा थिए।
खेतबारी भएका गाउँहरूमा यहूदाका कोही मानिसहरू किर्यत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, एकब्सेल र त्यसका गाउँहरू, येशूअ, मोलादा, बेथपालेत, हसरसुआल, बेर्सेबा र त्यसका बस्तीहरू, सिकलग, मकोना र त्यसका बस्तीहरू, एन रिम्मोन, सोरा, यर्मुत, जानोह, अदुल्लाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बेर्सेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हननिया, हासोर, रामा, गित्तैम, हादिद, सबोइम, नबलत, लोद, ओनो र कारीगरहरूको बेसीमा बसे। यहूदामा भएका लेवीहरूका कुनै कुनै भाग चाहिँ बेन्यामिनमा बसोबास गरे।